र हाम्रो सैद्धान्तिक कक्षा नाथममा, काठमाडौँ नाथममा सञ्चालन भएको थियो र त्यहाँ सैद्धान्तिक कक्षा चाहिँ समाप्त भइसकेको छ। र आज यो रिभर गाइडको अत्यन्त आवश्यक व्यावहारिक कक्षा प्र्याक्टिकल ज्ञानको लागि चाहिँ हामी यो त्रिशुली खोला कुरिन्टार नजिकै खोलामा छौँ। व्यावहारिक कक्षा सम्बन्धी क्लास अब समाप्त भयो। अब उहाँले यहाँ उत्तीर्ण हुनुभयो भने हामीले उहाँहरूलाई यो रिभर गाइड सम्बन्धमा चाहिँ लाइसेन्स दिन्छौँ। उहाँले लाइसेन्स प्राप्त गर्नुहुन्छ र ऊ नेपालको चाहिँ एउटा लाइसेन्स होल्डर रिभर गाइडको रूपमा चाहिँ उहाँ अब भनौँ न त्यो रूपमा चाहिँ उहाँ अब आउनुहुन्छ र लाइसेन्स प्राप्त गर्नुहुन्छ।
र राफ्टिङ गाइड नेपालको सिलसिलामा एउटा टुरिज्ममा चाहिने ह्युमन रिसोर्सेसमध्ये एउटा महत्त्वपूर्ण ह्युमन रिसोर्सेसमा पर्नुहुन्छ। यो 20औं ब्याच हो र अहिले चाहिँ हामीले 70 जना प्रशिक्षार्थीहरूलाई राफ्टिङ तालिम दिइरहेका छौँ र यस तालिममा महत्त्वपूर्ण र क्वाइट एक्सपिरियन्स्ड इन्स्ट्रक्टरहरू सहभागी हुनुभएको छ र आज यो तालिममा विभिन्न भागमा परिचालन गरेर ट्रेनिजहरूलाई सेफ्टी सेक्युरिटी मेजर्सको बारे सिकाइराखिएको छ।
मलाई एडभेन्चर मनपर्छ। अनि मैले कतैबाट थाहा पाएँ कि हाम्रो नाराबाट ट्रेनिङ हुँदैछ भनेर कर्णाली भेरीतिर। सो मैले पनि आफ्नो नाम दिएँ अनि म सेलेक्ट भएँ, त्यहाँ पनि ट्रेनिङ लिएर आएको हो मैले। अनि त्यसपछि चाहिँ बल्ल म रिभरमा कन्टिन्यू गर्न थालेको। अहिले चाहिँ म ऱ्यापिड एडभेन्चरसँग काम गर्छु, 2 वर्ष जति भयो।
एडभेन्चर स्पोर्ट हो। खतरा भन्नाले अब खतरा त अवश्य पानीमा जानलाई सबैजनालाई थाहा भएको कुरा हो खतरा, तर हामीले त्यही खतरा जोगाउनको लागि चाहिँ हरेक ट्रेनिङहरू गर्छौँ क्या हामीले चाहिँ होइन, गराउँछौँ, गर्छ हामीले। यो गाइडिङ गर्नुभन्दा यो भाइहरू अहिले जुन ट्रेनिङ गर्न आउनुभएको छ उहाँहरू चाहिँ यो त्यही खतरा मुक्त, त्यो इनकेस खोलामा चाहिँ नि एक्सिडेन्ट भयो भने कसरी बचाउने, यस्तो यो हाम्रो यो प्रकारको जस्तै WRT भन्ने हुन्छ, व्हाइट वाटर रेस्क्यु टेक्निसियन भन्ने ट्रेनिङ हुन्छ होइन। यो चाहिँ अहिले स्पेसली यो चाहिँ हाम्रो चाहिँ सरकारी गभर्मेन्ट लाइसेन्स नाथमसँग नारा र नाथम भएर जोइन ट्रेनिङ गराउँछ। यो चाहिँ तपाईँको सरकारी लाइसेन्सको लागि हो। यो चाहिँ।
यो रिभर गाइडको तालिम चाहिँ कस्तो छ भने हामीले अहिले जतिसुकै गाइडहरू प्रडक्ट गरे पनि गाइडहरूको अभाव भइरहेको छ। किनभने अहिले अब विभिन्न देशमा रिभर गाइडहरू जाने क्रम छ। अब विभिन्न देशले झन् बढी बढी गाइडहरू माग गरिरहेको बेला छ। त्यो गाइडको माग पुरा गर्न पनि धौधौ परिरहेको छ। नेपालमा पनि त्यस्तै भइरहेको छ। अहिले लगभग 67-68वटा राफ्टिङ कम्पनीहरू होला, त्यसमा पनि गाइडको अभाव छ। त्यसको लागि हामीले वर्षौनी सकेसम्म दुईचोटि गर्ने जमर्को गरिरहेछौँ, तर यसपालि चाहिँ अहिले एकचोटि भइरहेको छ। यो अहिले 70जना रिभर गाइडको ट्रेनिङ भइरहेको छ।
प्रोफेसनलमा चाहिँ धेरै अन्तर छ। प्रोफेसनलमा चाहिँ हाम्रो जस्तो रिभर क्रसिङ भयो, raft flip, reef flip, river crossing, त्यो चाहिँ धेरै अनुभव पाइरहेको छ।
हामी चाहिँ अब यही काम सम्बन्धी विषयमा चाहिँ हामी आगामी दिनहरूमा पनि यही कामलाई कन्टिन्यू गर्ने र यदि केही अपर्च्युनिटी मिलिहाल्यो भने, काम गर्ने अवसरहरू मिलिहाल्यो भने आएर पनि काम गर्ने प्लानिङहरू।
अब वास्तवमा भन्नुपर्दाखेरि त म पहिला अब ठुल्ठुलो त्यत्रो नदीहरू नदेखेको मान्छे हो। स्विमिङ पनि खासै राम्रोसँग आउँथेन। अनि पछि पछि अब मेरो सपोर्टर दाईहरूदेखि लिएर अब सपोर्टर साथीहरू, अब सपोर्टिभ फ्यामिली भएर चाहिँ मैले नै अब गर्न सकियो भनौँ। अहिले चाहिँ म यो ठाउँमा छु, खुसी लाग्छ। गरेको चाहिँ मैले जोइन गरेको चाहिँ 2020मा हो। अनि लाइसेन्स निकाल्नलाई चाहिँ 3 इयर्स 4 इयर्स चाहिँ कम्प्लिट हुनुपर्छ। त्यही अनुसारले चाहिँ म लाइसेन्स निकाल्न आएको अहिले चाहिँ।
हामीसँग दुई तिनवटा मेजर रेस्क्युहरू छ। एउटा चाहिँ अब हामीले गर्न सक्छौँ टी रेस्क्यु। त्यो चाहिँ अब तपाईँको पर्यटकहरू झर्नुभयो र हाम्रो बोटको दूरी नजिकै छ तर हातले भेटेको छैन भने हामीले प्याडल युज गर्छौँ। प्याडलको चाहिँ तपाईँको फर्स्ट पार्टको माथिको टी ग्रिप भन्छ, त्यो ग्रिप चाहिँ हामीले दुईवटा होल्ड गरेर रेस्क्यु गर्न खोज्छौँ। अब त्यो गरेर पनि भएन भने त्योभन्दा माथि हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले थ्रोब्याक फाल्छौँ। थ्रोब्याक फालेर त्यसको पनि पोजिसन हुन्छ, तपाईँको व्हाइट वाटर पोजिसन हुन्छ, यसरी रोप लिएर फ्लोट हुँदै राफ्टतिर तान्छौँ। अब हामीले यदि त्यो रेस्क्यु पनि पोसिबल भएन भने चाहिँ हामीसँग कायक हुन्छ। कायकले चाहिँ अब कायकको कमान्ड सुनेर कायकको पछाडिपट्टि त्यो ग्रिपमा समातेर लिएर आउनुहुन्छ। तपाईँहरूलाई सबै रेस्क्यु चाहिँ हाम्रो वाइज वाइज मिटर अनुसार कति मिटरमा कुन गर्न सकिन्छ, कति मिटरमा कुन गर्न सकिन्छ, त्यसरी गरेर हामीले रेस्क्यु गर्छौँ।